जय श्री हरि। दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2078 सालको माघ महिनाको कन्या राशिको राशिफल लिएर आएको छु। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको यो माघ महिना के कस्तो बन्नेछ समग्र राशिफल चर्चा हुनेछ र यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने के कस्ता उपाय गरेर अगाडि बढ्ने उपाय समेत हामीले भन्नेछौँ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। यदि ज्योतिषसँग सम्बन्धित रहेर तपाईँको जीवनमा कुनै पनि समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्, हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यो माघ महिनामा तपाईँको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ समग्र राशिफल चर्चा हुनेछ। र कुनै लटरीजन्य कुराहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने शुभ अङ्क के रहेको छ, शुभ दिशा, शुभ रङ के कस्तो रहेको छ, यी कुरालाई पनि हामीले समेटेका छौँ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व यो माघ महिनामा तपाईँको राशिबाट ग्रह गोचर स्थिति के कस्तो बन्दैछ त्यसको छोटो जानकारी लिइहालौँ। कन्या राशि हुने महानुभावहरूको लागि तपाईँको राशिबाट सूर्य ग्रह पाँचौँ भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै मङ्गल ग्रह 5 गतेसम्म तेस्रो भावमा, त्यसपछि चौथो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै बुध ग्रह 13 गतेसम्म पाँचौँ भावमा, त्यसपछि 26 गतेसम्म चौथो भावमा, त्यसपछि फेरि अन्तिमसम्म पाँचौँ भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै शुक्र ग्रह तपाईँको राशिबाट चौथो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले 2078 सालको माघ महिनाको कन्या राशिको राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि यो 2078 सालको माघ महिनाको ग्रह गोचर स्थिति हेर्दै गर्दा तपाईँका लागि समग्रमा मध्यम समय बन्नेछ। यो महिना विशेष 13 गतेसम्मको समय तपाईँका लागि आफ्नो काम कार्यको क्षेत्रमा केही सकारात्मक परिणाम मिल्न सक्ने समय बन्नेछ। तर आफ्नो काम कार्यहरूलाई, आँटेका कामहरूलाई पुरा गर्नका लागि तपाईँले आफूले मेहनत लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। परिश्रम गर्नुहुन्छ भने त्यति परिश्रमको खेर नजान सक्ने समय हो। योजना बनाए अनुसार सबै कार्य योजनाहरू पुरा हुन्छन् नै भन्ने पनि होइन, तर सीमित योजनाहरूलाई तपाईँले अगाडि बढाउने कोसिस गर्दा ती योजनाहरूलाई पुरा गर्न सक्ने समय पनि देखिन्छ। आफैमा केही सृजनशील क्षमता बढ्न सक्ने समय रहेको छ र आफ्नो काम कार्यको क्षेत्रमा मुढे बलभन्दा पनि बढी बुद्धिको उपयोग गरेर बढ्नुहुन्छ भने सफलता प्राप्त गर्नका लागि सहयोग पुग्नेछ। त्यसैले यी कुराहरूमा विशेष ख्याल गरेर मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। यो महिना तपाईँले विशेष कामको मूल्याङ्कन गरेर मात्र आफ्नो समय खर्चिनुहोला। अनावश्यक काम कार्यहरूका लागि समय नखर्चिनु राम्रो हुनेछ। कार्य झमेला, वाद विवादहरूबाट तपाईँले थोरै टाढा रहेर बस्नु राम्रो हुनेछ। 13 गतेसम्मका लागि तपाईँ सङ्घर्षशील भएर मेहनत गर्दै बढ्नुहुन्छ भने प्रतिफल केही राम्रो मिल्न सक्ने र केही काम कार्यलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। 13 गते पछिको समय पनि तपाईँका लागि पूर्ण नराम्रो त होइन। बुधको गोचर प्रभाव राम्रो बन्नेछ, तर अलिक सङ्घर्ष भने बढ्न सक्ने समय देखिन्छ। शुक्रको गोचर प्रभाव भने तपाईँका लागि पूर्ण रूपमा यो महिनाभरि राम्रो रहेको छ। तपाईँ कुनै पनि मार्केटिङ, मिडिया सम्बन्धी काम कार्य गर्नुहुन्छ, ट्राभल टुरिज्मको क्षेत्रमा हुनुहुन्छ, मनोरञ्जन आदिको क्षेत्र, लेखन, साहित्य, कला आदि क्षेत्रमा काम गर्नुहुन्छ भने चाहिँ यी क्षेत्रबाट तपाईँलाई यो महिनाभरिमा केही राम्रो लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र तपाईँले आफ्नो क्षेत्र अनुसार मेहनत गर्दै र थोरै सजगतापनका साथ तपाईँ अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। यो महिना 13 गते पछिको समय कस्तो क्षेत्रमा चाहिँ नराम्रो हुन्छ भन्दा नोकरीजन्य काम कार्यको क्षेत्रमा केही झमेला, अफिसियल काम कार्यहरूमा केही झमेला, केही सङ्घर्ष, केही जिम्मेवारीहरू बढिरहन सक्ने, कार्यजीवन थोरै अस्तव्यस्त रहन सक्ने र थोरै आफूमा आलसीपन बढ्न सक्ने, कार्यमा तपाईँले सोचे अनुसार नहुँदाखेरि आफैमा चिडचिडापन बढ्न सक्ने र कार्यस्थान परिवर्तनहरू सोचहरू आइपर्न सक्ने समय रहेको छ। ती कुराहरूमा चाहिँ थोरै ध्यान दिएर बढ्नुपर्ने समय हो। त्यस्तो पूर्ण खराब नै हुन्छ भन्ने पनि होइन। आफू लगनशील भएर बढ्नुहुन्छ भने राम्रो हुनेछ, तर धेरै अरूको भर चाहिँ नपर्नुहोला। आफ्नो काम कार्य पुरा गर्नका लागि आफैमा विश्वास गरेर बढ्ने कोसिस गर्नुहोस्। तपाईँका सहयोगी र सहकर्मीहरूबाट अपेक्षाकृत साथ सहयोग नमिल्न सक्छ, यसले गर्दा तपाईँलाई खल्लोपनको अनुभूति हुन सक्ने समय हो। त्यसैले अरूको भर नपर्नु भन्न खोजेको त्यो कुरामा चाहिँ ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ।
समग्रमा तपाईंका लागि काम कार्यको क्षेत्र मध्यम फलदायी बन्न सक्ने देखिन्छ। अब व्यवसायको क्षेत्रमा हेर्दै गर्दा तपाई कुनै पनि साझेदारी व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने यो महिना त्यति राम्रो नबन्न सक्छ। तर व्यक्तिगत व्यवसाय गर्दै हुनुहुन्छ, तपाईले परिश्रम खर्चिनुहुन्छ, मेहनत खर्चिनुहुन्छ, थोरै सजग भएर बढ्नुहुन्छ भने चाहिँ तपाईंका लागि परिश्रम अनुसार आय इन्कम पक्ष राम्रो बन्दै जान सक्ने, फाइदा लिँदै बढ्न सक्ने समय रहेको छ। तर कुनै पनि नयाँ क्षेत्रमा अवसर आयो भन्दैमा झट्ट नयाँ लगानी भने नगर्नुहोला। सोच विचार गरेर लगानीको विशेष मूल्याङ्कन गरेर मात्र लगानी गर्ने कार्यमा अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अशुभ दिनहरूको ख्याल गरेर बढ्नुपर्ने समय पनि देखिन्छ। 13 गतेदेखि 26 गतेसम्मको समय कृषि पशुधनको क्षेत्रमा केही लाभ भने मिल्न सक्ने समय पनि बन्नेछ। सेयर मार्केटको क्षेत्रमा पनि केही लाभ मिल्न सक्छ, तर विशेष सोच विचार गरेर मात्र लगानी गर्ने कार्य भने गर्नुहोला। यो महिना अब आर्थिक क्षेत्रका दृष्टिले हेर्दै गर्दा तपाईंका लागि आफ्नो व्यक्तिगत व्यवसायको पक्षबाट केही इन्कम गर्न सक्ने र गरेको काम कार्यहरूबाट केही राम्रो हुन सक्ने समय पनि देखिन्छ इन्कम पक्षमा, तर तपाईको खर्च बढ्न सक्ने समय हो। त्यसैले आफ्नो आय आर्जन अनुसार क्षमता अनुसार मात्र खर्च गर्ने काम गर्नुहोस् र तपाईले लगानी गर्ने कुराहरूमा थोरै सोच विचार गरेर बढ्नुपर्ने समय रहेको छ। आर्थिक कुराले भने केही सङ्घर्ष बढाउन सक्ने, तनाव दिन सक्ने समय रहेको छ। त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय देखिन्छ। समग्रमा आर्थिक पक्ष पनि मध्यम नै देखिन्छ। अब विद्यार्थी वर्गहरूका लागि यो माघ महिना शिक्षा क्षेत्र के कस्तो रहनेछ भन्ने कुरामा चाहिँ विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा अस्थिरतापन बढ्न सक्ने समय रहेको छ र मेहनत गरे तापनि मेहनत अनुसार थोरै मात्रामा प्रतिफल मिल्न सक्ने समय रहेको छ। अपेक्षाकृत पूर्ण सफलता नमिल्न सक्छ, तर राम्रो योजना बनाएर परिश्रम खर्चिँदै जानुहुन्छ भने तपाईलाई आगामी महिनाहरूमा अवश्य त्यसको पूर्ण फल प्राप्त हुन सक्ने समय हो। त्यसैले आफू आलसी नगरिकन पढाइमा बढ्ने कोसिस गर्नुहोला। कुनै पनि परीक्षा प्रतियोगिताका लागि विशेष तयारीका साथ बढ्ने कोसिस गर्नुहोस्। सेड्युल बनाएर बढ्ने कोसिस गर्नुहोला। र अब स्वास्थ्य पक्षमा हेर्दै गर्दा तपाईँका लागि यो महिना पेट पाचन प्रणालीमा केही समस्याहरू रहन सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा तपाईँले ख्याल पुर्याउनु पर्नेछ। स्वस्थ खानपिन आहार विहारका कुरामा ध्यान दिनुहोला। पारिवारिक जीवनका कुरामा तपाईँका लागि हेर्दै गर्दा पारिवारिक सम्बन्धको पक्ष 13 गतेदेखि 26 गतेसम्मको समय केही सहज परिस्थिति बन्दिन सक्ने समय हो। समग्र पारिवारिक जीवनमा यो महिना कुल कुटुम्बहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। त्यो कुरामा परिवारबाट केही साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तर ख्याल गर्नुपर्ने कुरा परिवारदेखि बाहिरको थर्ड पर्सनबाट केही कुरा लगाइदिन सक्ने, त्यो कुराले गर्दा परिवारबीच सामान्य मतभेद पनि बढ्न सक्छ। त्यो कुरामा तपाईँले अरूको भर विश्वास नगर्नु राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले यो माघ महिना हेर्दै गर्दा तपाईँका लागि शुक्रको गोचर प्रभाव त सकारात्मक हो, तर विशेष सूर्य र शनिको योग पञ्चम भावमा रहने हुँदाखेरि प्रेम जीवनमा त्यति राम्रो भने नहुन सक्छ। बीचमा केही समस्याहरू आइपर्न सक्ने समय रहेको छ। त्यो कुरामा विशेष ख्याल गर्नुपर्नेछ। प्रेमीको भावना बुझेर विश्वासयोग्य वातावरणलाई सिर्जना गरेर बढ्नुपर्ने समय पनि देखिन्छ। अब वैवाहिक सम्बन्धको कुरामा हेर्दै गर्दा तपाईँका लागि एकअर्कामा भावनात्मक रूपमा निकटपन बढ्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धमा त्यस्तो नकारात्मक असर भने नहोला। यो माघ महिना अब यात्राका दृष्टिले हेर्दै गर्दा तपाईँका लागि यो महिना सामान्य यात्राहरूको सम्भावना पनि रहेको छ, तर यात्रा गर्दा थोरै ध्यान दिनुपर्ने समय रहेको छ। यो महिना छोटो र लामो दूरीको केही यात्राहरू बन्दिन सक्छन् र सन्तानप्रति केही चिन्ता बढ्न सक्ने समय पनि रहेको छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। र अब यो महिना तपाईँले राम्रो बनाउनको लागि के कुरामा ध्यान दिने भन्ने कुरामा चाहिँ अन्य व्यक्तिको धेरै विश्वास नगर्नुहोस्, चाहे त्यो आर्थिक, चाहे त्यो व्यावसायिक, चाहे त्यो कार्यक्षेत्रमा होस्, त्यो कुरामा ध्यान दिनुहोस्। तपाईँको इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोला, त्यो कुरामा पनि ध्यान दिनुहोला। अब राम्रो बनाउनका लागि तपाईँले मङ्गलबारको दिन विशेष हनुमानको दर्शन गर्ने गर्नुहोस् र तामाको अंखोरा आदिबाट जल पिउने कार्य गर्नुहुन्छ भने केही नराम्रो असरहरू हटेर जानेछ। यो कुरा उपायहरू गरेर बढ्नुभएमा यो माघ महिना राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। र अब चन्द्रमाको गोचर अनुसार तपाईँलाई केही नराम्रो दिनहरू कहिले कहिले रहेको छ भन्ने कुरामा चाहिँ यो महिना विशेष 6 गते, 7 गते, 8 गते, 15 गते, 16 गते, 24 गते र 25 गते यी दिनहरू राम्रो छैन। यी दिनहरूमा कुनै पनि व्यवसायको सुरुवात गर्नु राम्रो हुँदैन, कुनै क्षेत्रमा लगानी गर्नु राम्रो हुँदैन, कुनै महत्त्वपूर्ण कार्यको थालनी गर्नु राम्रो हुँदैन। यी कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। अन्य दिनहरू के कति कुराले राम्रो रहेको छ भन्ने कुरामा जान्नका लागि दैनिक हाम्रो च्यानलबाट साँझ 5:30 बजे दैनिक राशिफल अपलोड गर्ने गरिन्छ। त्यो राशिफल हेर्न सुन्न सक्नुहुनेछ। र अब तपाईँ कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने यो महिनाका लागि शुभ अङ्क 7, शुभ रङ ध्वासे र शुभ दिशा पश्चिम दिशा राम्रो हुनेछ। यी कुराहरूलाई मिलाएर बढ्नुहुन्छ भने तपाईँका लागि केही फाइदा पनि पुग्न सक्छ। र तपाईँलाई कुनै समस्याहरू आउँदैछ भने ओम सम शनैश्चराय नमः यो मन्त्रलाई जप गर्दै अगाडि बढ्नुहोस्, तपाईँका लागि राम्रो बन्नेछ। यो महिना शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।